यति बेला हामी युरोपको अति व्यस्त सहर लिस्बनमा छौँ र लिस्बनलाई यहाँको भाषामा लिस्बोआ भन्दो रहेछ। र लिस्बनको कुरा गर्दा एकदमै डेभलप सहर, युरोपमा एउटा पहिल्यैदेखि यसले कोलोनी बनाइरहेको देश, त्यसलाई चाहिँ नि ब्रिटिसहरूले फलो गरेर पछि अरू देशहरू फलो गर्न थाले। थाल्ने क्रममा यो देशको विकासको क्रममा र विकास भएको देख्दा हामीलाई यस्तो लाग्छ, हाम्रो देश नेपाल पनि आउने दिनहरूमा यस्तै युरोपको देशहरू भए प्रत्येक नेपालीहरू, अहिले हाम्रा दाजुभाइहरू दुबई, कतार र मलेसियामा त्यस्तो गर्मीमा काम गर्ने अवस्था हुन्थेन। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले एउटा सानो भिडियो क्लिप बनाउने एउटा निर्णय गरेका थियौँ र त्यसै क्रममा तपाईँहरूलाई म यो ठाउँ देखाउन गइरहेको छु र लिस्बनको अति व्यस्त रहेको ठाउँ। र यसै क्रममा हाम्रा नेपाली दाजुभाइहरू पनि यस क्षेत्रमा बस्नुभएको छ र बस्ने क्रममा कोही नेपाली दाजुभाइहरू व्यापारको रूपमा काम गर्दै हुनुहुन्छ भने कसैले चाहिँ यो ठाउँमा बसेर आफ्नो एउटा भविष्य बनाउनका निम्ति पनि बसिराख्नु भएको कुरा मलाई जानकारी भयो। र म अहिले यसै क्षेत्रमा बस्नुभएका हाम्रा एउटा बिजनेसम्यान, दुईवटा बिजनेसम्यानहरू हुनुहुन्छ र उहाँहरूसँग कुरा गर्न गइरहेको छु म। र हाम्रा शिव तिवारीजी हुनुहुन्छ, उहाँ अति व्यस्त हुनुहुन्छ यति बेला र उहाँसँग म अहिले दिपेश विक्रम विष्टसँग सानो कुरा गर्न गइरहेको छु। उहाँलाई एकैचोटि म समय दिन हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेशजी नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
म तपाईँसँग इन्टरभ्यू लिँदैछु सर, तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ। र तपाईँ युरोपमा बस्नुभएको लगभग 15 महिना जति बितिसकेको छ। यसै क्रममा तपाईँले सुख दुःखका कुराहरू चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले हामी मार्फत हाम्रो एउटा मिडिया दिनेश मिडिया भन्ने ग्रुप छ, त्यो मार्फत चाहिँ म नेपाली दाजुभाइ मेचीदेखि महाकालीमा बस्ने प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भिडियोबाट हामी युरोपको हरेक कुराहरू चाहिँ नि तपाईँहरूलाई एउटा नेपाली दाजुभाइहरू कसरी बसिराख्नु भएको छ र यस ठाउँमा बसेका प्रत्येक दाजुभाइहरूको दुःख कष्टहरूलाई हामीले चाहिँ नि चिर्न प्रयास गरेका छौँ। र यसै क्रममा दिपेश विक्रम विष्टलाई थोरै क्वेसन सोध्न चाहन्छु। तपाईँ 15 महिनाको दौडानमा नेपाल पोर्चुगल जस्तो लिस्बोआ भन्ने ठाउँमा बसेर तपाईँले के अनुभव पाउनुभयो र नेपाल र यो देशलाई कम्पेयर गर्दा तपाईँले के भन्नुहुन्छ दिपेशजी?
वास्तवमा भन्नुपर्दा यो अति नै सुन्दर ठाउँ, तर नेपाली दाजुभाइहरू आएको विगत 20 वर्ष जति भइसक्यो। थुप्रै ठाउँ ठाउँ गल्ली गल्लीमा र त्यहाँ पनि विभिन्न किसिमका व्यवसायहरू बसिरहनुभएका थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले राम्रो गर्दै हुनुहुन्छ। पोजिटिभ थिङ्किङ हामीले गर्ने हो भने यहाँ नेपालीहरू स्किल एउटा जुन आफूमा भएको स्किल दक्षतालाई चाहिँ उहाँहरूले चाहिँ अझ
दिपेशजी, म तपाईँको बिचमा कुरा काट्न चाहन्छु। तपाईँ यो देशमा बसेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउने दिनहरूमा एउटा समाज सेवाको निम्ति तपाईँको योगदान चाहिँ नेपालमा के हुनेछ दिपेशजी?
वास्तवमा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ चाहिँ पोर्चुगलमा प्रत्येक नेपालीहरू आरामसाथ बसिरहनु भएको छ। उहाँहरूले केही दुःख कष्ट त प्रत्येक ठाउँमा हुन्छ नै, तैपनि भित्र गइसकेपछि धेरै कुराहरू हुन्छ। र म सामान्यतः दुईवटा कुरा भन्न चाहन्छु। नेपालीहरू यहाँ चाहिँ स्ट्रगलिङ फेजमा हुनुहुन्छ, यो एउटा पहिलो फेज हो कुनै पनि जेनेरेसनको पहिलो फेज।
मैले तपाईँलाई भन्न खोजेको, तपाईँले चाहिँ यो देशमा बसेर केही कुरा चाहिँ आर्जन गर्नुहोला, तर त्यो चिजलाई चाहिँ तपाईँले नेपाली जनताको लागि, एउटा समाजको लागि के योगदान दिन सक्नुहुन्छ पछि गएर?
सर्वप्रथम म भन्न चाहन्छु आफै सेटल भइसकेको अवस्था छैन, त्यसपछि समाजसेवाको कुरा आउँछ। सर्वप्रथम आफू स्ट्रगलिङ फेजमा भएकोले गर्दा मैले त्यतातिर खासै सोचेको छैन, पछि विगत दिनहरूमा हामी सोच्न सक्छौँ।
Thank you so much दिपेशजी। अब म हाम्रो शिव तिवारीजीसँग आउँदैछु, थोरै कुराहरू उहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु 30 सेकेन्ड समय दिनको लागि। नमस्ते शिवजी, तपाईँसँग धेरै अनुभव भएको छ, युरोपमा बिताएको धेरै समय 8-10 वर्ष तपाईँ युरोपमा बिताइसक्नु भएको छ। बेल्जियम, स्पेन जस्ता देशहरूमा, थुप्रै देशहरूमा घुमेको एउटा अनुभव पनि तपाईँसँग भएको कारणले गर्दा तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले नेपाललाई कति मिस गर्नुभएको छ र नेपालमा गइसकेपछि आउने दिनहरूमा नेपालको लागि तपाईँले के योगदान दिन सक्नुहुन्छ सर?
वास्तवमा भन्दाखेरि धेरै देशहरू घुम्यो, तर धेरै देश घुमेर पनि धेरै अनुभवहरू लिन त लिइयो, तर वास्तवमा भन्दाखेरि युरोपमा आइसके पछाडि सबैभन्दा मेन कुरा त यहाँ सेटल हुनु नै सबैभन्दा पहिलो कुरा रहन्छ। पहिला यहाँ आउने नेपालीहरूले सबैभन्दा मुख्य आफ्नो पेपरको बारेमा सोच्नु पर्यो। पेपर बनाइसके पछाडि अनि अरू देशहरू घुम्ने, ठाउँहरू चार्ने, त्यसपछि व्यवसाय गर्ने हरेक कुराहरू त पछि छँदैछ। पहिला चाहिँ यहाँ मैले धेरै नेपालीहरूको समस्या देखेँ। म जस्ता धेरै नेपालीहरू धेरै देश घुमेर डुलेर धेरै पैसा कमाएर कोही कोही नकमाएर पनि यहाँ आएका छन्। वास्तवमा सबैभन्दा सुरुमा जहाँ आफ्नो पेपर बन्छ त्यहाँ नै मान्छेले फोकस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई युरोपमा आउने मान्छेहरू।
ल तपाईँको चाहिँ नि आउने दिनहरूमा पशुपतिनाथले हाम्रा सबै भगवानहरूले तपाईँको त्यो मनको कामना मनोकामनाले पुरा गरून् भन्ने म सबै नेपालीहरूको चाहिँ नि राम्रो होस् भन्ने विनम्र एउटा उ गर्न चाहन्छु।
म मात्रै होइन, धेरै नेपालीहरूको यस्तो छ सोच छ।
र नेपालमा निर्वाचन आएको, भोलि निर्वाचन छ नेपालमा, त्यो सम्बन्धमा पनि तपाईँलाई थोरै क्वेसन सोध्न चाहन्छु। र अहिलेको निर्वाचन 2074 साल वैशाख 31 गते र जेठ 31 गते हुन लागेको स्थानीय चुनावको अवस्थालाई चाहिँ मध्यनजर गरेर तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। एमाले, कङ्ग्रेस र माओवादी कुन पार्टीले चाहिँ जित्छ जस्तो लाग्छ शिवजी?
वास्तवमा भन्दा हामी देश छोडेर आइएको छ। खास देशको निर्वाचनको कुरा, देशभक्तको कुरा गर्दाखेरि पनि हामीलाई अलिकति नसहे जस्तो लाग्छ हेर्दाखेरि त। तर पनि हामीभित्र एउटा राष्ट्रियता अटोमेटिकली एउटा जागरण भएको हुन्छ भित्रभित्र। किन भन्दाखेरि हामी बरु नेपालमा धेरै न्युजमा अपडेट हुँदैन होला, हामी त्यति नै बढी यहाँ न्युजमा अपडेटहरू भइरहेका हुन्छौँ। छिनछिनमा हामीले नेपालको न्युजहरू सुनिरहेका हुन्छौँ, नेपालको न्युजमा हामी अल टाइम अपडेट भइरहेका छौँ। र यसमा चाहिँ नेपालको राजनीतिहरू केही देख्दाखेरि साह्रै नराम्रो लाग्छ। 2007 सालबाट अहिलेसम्म आउँदाखेरि पनि राणा शासक भएपछि केही परिवर्तन होला भन्ने सोचाइ भयो, त्यसपछि केही भएन। सधैँ नेपालले भारतले चाहिँ नेपालमाथि सधैँ हस्तक्षेप, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस जस्ता दलहरूले त्यसमा ठुलो सहयोग पुर्याएको, त्यहीमाथि नै पछि आएर एउटा परिवर्तनकारी दल भनेर आएको माओवादी पार्टी, उसले पनि केही खासै परिवर्तन ल्याउन सकेन।
शिवजी तपाईँसँग चाहिँ नि हाम्रो टेलिभिजन,
र यसमा चाहिँ साह्रै दुःखको कुरा छ। र हामी जस्ता देशका यस्ता युवाहरू, नेपालमा केही गर्न सक्ने युवाहरू, यो वातावरण नबनेरै हामी यस्ता धेरै युवाहरू विदेश आउनु परेको छ। यसमा चाहिँ मलाई धेरै दुःख लागेको
धन्यवाद शिवजी, तपाईँसँग हामी धेरै कुराहरू गर्नेछौँ। तपाईँको इन्टरभ्यू
यसमा परिवर्तनशील युवाहरूको खाँचो पऱ्यो त्यहाँ।
दिनेश टेलिभिजन पोर्चुगलमा अहिले म यहाँ छु र युरोपको यो ठाउँमा, र म एउटा हाम्रा साथी हुनुहुन्छ, उहाँसँग थोरै कुरा उहाँले समय दिनुभएकोमा शिवजीलाई धन्यवाद दिँदै म उहाँसँग बिदा हुन चाहन्छु।
ल हस्, धन्यवाद।
र हामीसँग एउटा साथी हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्न चाहन्छु। उहाँ लन्डनमा उहाँले आफ्नो पढाइ सकाइसकेपछि उहाँले आफ्ना साथीहरूलाई, उहाँ चेल्सीको फ्यान भए तापनि आफ्ना थुप्रै साथीहरूलाई चेल्सीको फ्यान बनाउनको निम्ति आफ्नै हातबाट टिकट काटेर त्यो चेल्सीको स्टेडियममा लगेर उहाँले चेल्सीको कार्यक्रम देखाउनुहुन्थ्यो र टी सर्ट किनेर दिनुहुन्थ्यो। यानि कि त्यो म्यान्यु र अरू टिमका साथीहरूलाई पनि आफ्नो चेल्सीको फ्यान चाहिँ बनाउनमा उहाँको अतुलनीय भूमिका रहेको चाहिँ हामीले पायौँ। ज्यादै चाहिँ उहाँको युट्युबमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँका थुप्रै हामीले अपलोड गरेका छौँ। र यसै क्रममा उहाँलाई एउटा छोटो प्रश्न सोध्न चाहन्छु। उहाँ इटहरीमा र उहाँ पूर्वाञ्चलमा बस्नुहुन्छ र यसै क्रममा चाहिँ आधा सेकेन्ड जति म समय लिन चाहन्छु र हिँड्दा हिँड्दै उहाँसँग कुरा गर्न चाहन्छु। विक्रमजी नमस्ते, र तपाईँलाई अहिले पोर्चुगलमा कस्तो लागिरहेको छ, कस्तो छ, के छ, तपाईँको दुःख कष्टहरू के छ सर?
हजुर नमस्कार। मेरो दुःख कष्ट भन्दा पनि अब एउटा अनुभवी चाहिँ मैले लिइरहेको छु होइन। विदेशमा चाहिँ कति कुराहरू चाहिँ अब नगरेको कुराहरू पनि सिक्नुपर्ने हुन्छ होइन। चाहिँ अब अभियसली आफ्नो देशलाई त मिस गरिन्छ होइन, तर पोर्चुगलमा म जस्ट रमाइराखेकै छु। दुःख भए पनि अब विदेशमा सुख भन्ने कुरा त हुँदैन, दुःख नै हुन्छ। तर पनि त्यसलाई चाहिँ कसरी हुन्छ नयाँ धारले लाने मेरो सोच छ विदेशमा।
र नेपालीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो टेलिभिजनबाट?
म यति मात्रै भन्छु कि अब हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ भए पनि आफ्नो देशलाई नबिर्सिनु, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा र नेपालीपन नबिर्सिनु, त्यति नै भन्न चाहन्छु।
धन्यवाद। हामी अहिले पोर्चुगल लिस्बोआ भन्ने ठाउँमा रहेका छौँ र हामीले थुप्रै नेपाली साथीहरूलाई सोधेका थियौँ, यहाँको दुःख कष्टहरूदेखि लगेर सबै कुराहरू सोधेका थियौँ। र हाम्रा अर्का साथीलाई म थोरै क्वेसनहरू सोध्न चाहन्छु। हामीले यो ठाउँमा बसेर हाम्रा तेजजीसँग पनि थोरै प्रश्न सोध्न गइरहेका छौँ। तपाईँलाई लिस्बनमा बसेर कस्तो अनुभव भइरहेको छ सर?
लिस्बनमा बसेर म यहाँ बसेको त खासै धेरै लामो समय त भएको छैन, तर यहाँ आएको पनि भर्खर भर्खर हो। यदि यहाँ आउँदा कस्तो सुरुमा जुन सोचेको थियो त्यो अनुसार चाहिँ मैले मान्छेले जुन कुरा गर्ने, जुन सोचेको थियो त्यो कुराहरू चाहिँ ठ्याक्कै डिफ्रेन्ट छ। त्यो कुनै पनि कुराहरू बोल्ने एउटा र गर्ने कुराहरूमा चाहिँ फरक छ। यदि मान्छेहरू आफ्नो यहाँ बसेर आफ्नो जीवनहरू यताउता राम्रोसँग
तपाईँले चाहिँ नि हाम्रा नेपाली दाजुभाइहरू तपाईँको यो ठाउँमा हेल्पफुल छन् या उहाँ चाहिँ नि नेपाली दाजुभाइहरूलाई हेल्प गर्दैनन् अथवा कस्तो किसिमको चाहिँ नि वातावरण छ उहाँहरूको चाहिँ नि नेपालीहरूलाई?
थरीका भेटिन्छ, हेल्पफुल मान्छेहरू पनि भेटिन्छ, अनहेल्पफुलहरू पनि भेटिन्छ। तर प्रायः जसो म्याक्सिममहरू चाहिँ अहिलेको कन्डिसनमा चाहिँ अनहेल्पफुल नै देखिन्छ, स्पेसली इन लिस्बन पोर्चुगलहरूमा। यो ठाउँमा चाहिँ कस्तो छ भने एकले अर्काको कुरा काट्ने, नराम्रो कुराहरू गर्ने, नराम्रो कुराहरूलाई प्रचार गर्ने, यस्तो यस्तो परम्पराहरू चाहिँ यो ठाउँमा रहेको छ।
धन्यवाद तेजजी, तपाईँहरूसँग म फेरि आउनेछु र यसै क्रममा चाहिँ नि हामीसँग समयको अभाव भएको कारणले गर्दा अहिले हामी साँझ भइसकेको छ र आफ्नो गन्तव्य स्थानमा गइरहेका छौँ र हामी पनि हाम्रो देश नेपाल एउटा विशिष्ट रूपमा हामीले देखेको नेपाल छुट्टै किसिमको यस्ता घरहरू देख्दा, यस्तो किसिमको डेभलप, यस्तो किसिमको विकास देख्दा हामी अवश्य पनि हाम्रा देशमा रहेका राजनीतिज्ञहरूलाई एउटा आभास गराउन चाहन्छौँ। हामी उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, हाम्रो देश नेपाल पनि आउने दिनहरूमा युरोप जस्तै, अमेरिका जस्तै, अस्ट्रेलिया जस्तै डेभलप भएको भए हाम्रा दाजुभाइहरू संसारका हरेक कुनाहरूमा गएर, दुबई, कतार र मरुभूमि जस्ता ठाउँमा गएर त्यस्तो अवस्था हुने थिएन। प्रत्येक नेपाली दाजुभाइहरूका लासहरू नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउने थिएन। त्यस्तो किसिमको अवस्थाबाट हामी बाहिर निस्किनको लागि अवश्य पनि हामीले हाम्रा दाजुभाइहरूलाई, हाम्रा प्रत्येक नेपाली दाजुभाइहरूलाई हातमा हातेमालो गर्दै, काँधमा काँध मिलाउँदै नेपाललाई अगाडि बढाउनुपर्छ भन्ने विश्वास दिँदै म दिनेश विक्रम विष्ट लिस्बनबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।